नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो आजको विशेष प्रस्तुतिमा। नेपालले 30 वर्षपछि आफ्नो सीमा र सार्वभौमिकताको अद्यावधिक विवरण संयुक्त राष्ट्र संघीय निकायमा पठाएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटिएको नयाँ नक्सा सहितको यो प्रतिवेदन अब अन्तर्राष्ट्रिय स्तरमा नेपालको आधिकारिक दाबी बनेको छ। के छ यसमा, किन अहिले पठाइयो अनि यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय असर के हुने हो, आज हामी यही विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। ऐतिहासिक पृष्ठभूमि। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग हो भन्ने दाबी नेपालले बारम्बार गर्दै आएको छ। यसको आधार भनेको 1816 को सुगौली सन्धि हो। ब्रिटिस, भारत र गोर्खाली सेनाबीचको युद्धपछि भएको सन्धि अनुसार काली नदीको पूर्वतर्फ पर्ने सम्पूर्ण भूभाग नेपालमा पर्छ भन्ने उल्लेख छ। तर वर्षौंदेखि भारतले त्यहाँ आफ्नो सैनिक चौकी राख्दै आएको छ। 1962 को भारत चीन युद्धपछि भारतले कालापानी क्षेत्रमा स्थायी रूपमा सैनिक क्याम्प स्थापना गर्यो। त्यति बेलादेखि नै विवाद झन गहिरिँदै गयो। भारतको कदम र नेपालमा विरोध। 2076 कार्तिक 16 गते भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। सो नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो भूभागमा पारेको देखियो। त्यसपछि नेपालभरि ठूलो विरोध भयो। राजनीतिक दल, नागरिक समाज, विद्यार्थी सबै सडकमा उत्रिए। देशभर राष्ट्रिय सार्वभौमिकताको अपमान भयो भन्दै आवाज उठ्यो। नेपाल सरकारको प्रतिक्रिया। यही विरोधको बीचमा नेपाल सरकारले औपचारिक कदम चाल्यो। 2077 जेठ 2 गते सरकारको नीति तथा कार्यक्रममा नयाँ नक्सा जारी गर्ने घोषणा गरियो। जेठ 5 गते मन्त्री परिषदको बैठकले निर्णय गर्यो। जेठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक गरियो, जसमा लिम्पियाधुरा, कालापानी र लिपुलेक स्पष्ट रूपमा नेपालको भागमा देखाइएको थियो। यसलाई चुच्चे नक्सा भनेर चिनिन्छ। त्यसपछि सांसदले संविधान संशोधन गरेर निशाना छाप नै यो नयाँ नक्सामा समावेश गर्ने निर्णय गर्यो। सर्वदलीय सहमति भएको यो ऐतिहासिक क्षणलाई नेपाली जनताले राष्ट्रिय गौरवका रूपमा मनाए। संयुक्त राष्ट्रमा प्रतिवेदन। तर यति ठूलो कदम चालिए पनि अन्तर्राष्ट्रिय तहमा नेपालको आधिकारिक प्रतिवेदन अद्यावधिक भएको थिएन। नेपालले अन्तिम पटक 1994मा संयुक्त राष्ट्र संघमा कमन कोर डकुमेन्ट पठाएको थियो। त्यसपछि 30 वर्षसम्म यो अपडेट भएको थिएन। अब भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले नयाँ नक्सासहितको प्रतिवेदन 2025 जनवरीमा संयुक्त राष्ट्र संघीय मानव अधिकार ट्रिटी बडीमा पठाएको छ। यस प्रतिवेदनमा नेपालको भूगोल, संविधानले परिभाषित गरेको राष्ट्रिय हित, सार्वभौमिकता, भौगोलिक अखण्डता सबै मेटिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालकै भूभाग हो भनेर अन्तर्राष्ट्रिय निकायमा आधिकारिक रूपमा दाबी गरिएको छ। भारत चीन सन्दर्भ। सामान्यत यस्तो प्रतिवेदन पठाउने कुरा शान्त तरिकाले अघि बढाइन्छ, तर खास बेला भने अर्कै छ। केवल एक साता अघि भारत र चीनले लिपुलेक पास हुँदै व्यापार गर्ने सहमति गरेका थिए। यसले नेपालभित्र चर्को असन्तोष जगायो। यस्तै बेला नेपालले नयाँ नक्सा समावेश भएको प्रतिवेदन राष्ट्रसङ्घमा पठाएको जानकारी सार्वजनिक भयो। अब प्रश्न उठ्छ, के भारत वा चीन यसलाई स्वीकार गर्छन्? के नेपालले कूटनीतिक रूपमा थप दबाव बढाउनेछ? राष्ट्रिय राजनीति र कूटनीतिक असर। यो कदम नेपालका लागि मात्र कानुनी प्रक्रिया नभई राजनीतिक सन्देश पनि हो। संसद दलहरूबीच सहमति भएको विषयलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने कामले नेपालले आफ्नो दाबीलाई अझ मजबुत बनाएको छ। तर यो सँगै कूटनीतिक चुनौती पनि बढ्नेछ। भारतले यसलाई अस्वीकार गर्नेछ, चीनले मौन समर्थन जनाउने वा तटस्थ रहने सम्भावना छ। नेपालले भने अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको चार्टरलाई आधार बनाएर आफ्नो सार्वभौमिकता कायम राख्ने घोषणा गरेको छ। 3 दशकपछि अद्यावधिक गरिएको कमन कोर डकुमेन्ट केवल एउटा प्रतिवेदन मात्र होइन, नेपालले आफ्नो भूगोल र पहिचानलाई विश्वसामु राखेको ऐतिहासिक प्रमाण हो। यो केवल नक्सा मात्र होइन, नेपाली जनताको राष्ट्रिय भावना, सार्वभौमिकता र आत्मसम्मानसँग जोडिएको मुद्दा हो। अब समयले देखाउनेछ अन्तर्राष्ट्रिय कूटनीतिको मैदानमा नेपाल कतिको दृढतापूर्वक आफ्नो दाबीलाई अगाडि बढाउन सक्छ। तर आजको दिन नेपालका जनताले भन्न सक्छन्, हाम्रो आवाज विश्वसामु पुगिसकेको छ। दर्शकवृन्द, आजको हाम्रो विशेष प्रस्तुति यतिमै समाप्त हुन्छ।
यदि यो भिडियो जानकारीमूलक र उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। नयाँ नयाँ अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। पछिल्ला समाचार र विश्लेषणका साथ फेरि भेटौँला। धन्यवाद। जय नेपाल।